जगत्कारणं कारणज्ञानरूपं सुरादिसुखादियुगादिगणेशं जगद्व्यापिनं विश्वबन्धं सुरेशं परब्रह्मरूपं गणेशं भजेऽहं। रजो योगतो ब्रह्मरूपं श्रुतिज्ञं सदा कार्यशक्तं हृदा चिन्त्यरूपं जगत्कारणं सर्वविद्यानिदानं परब्रह्मरूपं गणेशं नमाम। सदा सत्ययुगमुदा क्रीडमानं सुरानिर्हरन्तं जगत्पालयन्तम् अनेकावतारं निजज्ञानहारं सदा विष्णुरूपं गणेशं नमाम। तमो योगिनं रुद्ररूपं त्रिनेत्रं जगत्तारकं तारकं ज्ञानहेतुकम् अनेकागमै स्वजनै बोधयन्तं सदा सर्वरूपं गणेशं नमाम। तमोस्तमहारं जानाज्ञानहारं त्रयीवेदसारं परब्रह्मपारं मुनिज्ञानकारं विदुरे विकारं सदा ब्रह्मरूपं गणेशं नमाम। निजैरोषधैर्पर्यन्तं कालादै सुरादै कलाभिः सुधास्त्रवीणिभिः दिनेशासु सन्तापहारं द्विजेशं शशाङ्करूपं गणेशं नमाम। प्रकाशरूपं नववायुरूपं विकारादिहेतुं कलाकालभूतम् अनेकक्रिया अनेकशक्तिस्वरूपं सदा शक्तिरूपं गणेशं नमाम। प्रधानस्वरूपं महत्तत्त्वरूपं धारावारिरूपं दिशिदासादिरूपम् असत्सत्स्वरूपं जगद्हितभूतं सदा विश्वरूपं गणेशं नतास्मः। त्वदीये मनं स्थापे युग्मे जनो विघ्नसङ्गां पीडां लभेत्। लसत्सूर्यबिम्बे विशालो स्तोयं ततो दानवादं कथं वा लभेत्। ॐ नमः सवित्रे जगदीश चक्षुषे जगत्प्रसूते स्थितिनाशहेतवे त्रयीमयाय त्रिगुणात्मधारिणि विरञ्चि नारायण शङ्करात्मने। देवी प्रपन्नातिहरै प्रसिद्ध प्रसिद्ध मातः जगतोऽखिलस्य प्रसिद्ध विश्वेश्वरि पाहि विश्वं तमेश्वरी देवी चराचरस्य। सर्वमङ्गलमाङ्गल्यं शिवे सर्वार्थसाधिके शरणं त्र्यम्बके गौरी नारायणी नमोऽस्तुते। सर्वस्वरूपे सर्वेशे सर्वशक्ति समन्विते भयवत्रायिनो देवी दुर्गा देवी नमोऽस्तुते। दुर्गे स्मृता हरसि तमशेष जन्तो स्वस्थ स्मृता मतिव मतिव शुभां ददासि। दारिद्र्य दुःख भयहारिणिका तदन्वा सर्वोपकार करणाय सदा धचित्ता। शुक्लां ब्रह्मविचारसार प्रमात्माद्यां जगद्व्यापिनीं वीणा पुस्तकधारिणी अभयदां जाड्यान्धकारापां हस्ते भास्तिकमालिकां विदधतीं पद्मासनीं सञ्चितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। ध्यायि नित्यं मयि संरजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नकल्पज्वलाङ्गपरशु मृगवरादिभीतिहस्तं प्रसन्नं पद्मासीनं श्रुतिममरगणैः व्याघ्रैकृते वासनं विश्वादं विश्वबन्धं निखिलभयं पञ्चवक्त्रं त्रिनेत्रं मन्दारमाला कुलितारकाय कपालमाला कृतशेखराय दिव्याम्बराय च दिगम्बराय नमः शिवाय च नमः शिवाय। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। ॐ कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरी कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परवेष्टितो विजयते गोपालचूडामणि।
ॐ सशङ्खचक्रं सकिरीटकुण्डलिनं सपीतवस्त्रं शिरसारुहीक्षणं सारवक्षस्थलकौस्तुभक्षणं नमामि विष्णु शिरसा चतुर्भुजं। नीलाम्बुजलश्यामलकोमलाङ्गं सीतासमारोपितवामभागं प्राणो महासायक चारुचापं नमामि रामं रघुवंशनाथं। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरमुखयूथं श्रीरामदूतं शरणं प्रपद्ये। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादिर्ध्रुवजानि तानि पुष्पाञ्जलिर्मेति सुखाय नित्यं। नानाविविधमन्त्रपुष्पाञ्जलिं समर्पयामि। मङ्गलसिद्धिबुद्धिसहिताय महागणाधिपतये नमः। मण्डप मन्दिर स्थापित सकल देवी देवताभ्यो नमः। राधा कृष्णाभ्यां नमः। गणेश पुराणाय नमः। सर्वेभ्यो देवीभ्यो नमः। गणपति महाराज को, कृष्णचंद्र भगवान को, जगज्जननी महामाया भगवती को, आराध्य देव पशुपतिनाथ को, सद्गुरु भगवानहरू को। ॐ हरये नमः। भृगुवाच। विश्वामित्र वचनं श्रुत्वा भीमं प्रयच्छतं पुनः वैश्याचरितवार्तायां श्रावेणं परमोत्सुकः सोमकान्तं नृपश्रेष्ठं कथयामि शृणुध्व तत्। भीमोवाच। श्रुतं दक्षं चरित्रं विशतो मम मानसा कथं कल्याणवैश्यं गिरितासितवदस्वं ताम्। विश्वामित्रोवाच। शृणु वै मना भीमं कथमेतां वदामि ते। बल्लला सा पादात् कल्याण देहा शुश्रावशोणितम् असङ्ख्यक्षेत्रसंयुक्तं श्रावो बधिर्यमन्दतां मृतकाम्बौतिगद्भूतिगन्धितं जातं तस्य दुरात्मनः। दर्दन्तेन्दुमतिं तस्यं स्वमा दशाकामास्मिकं ततं किमिदं किमिदं कस्मात् जायते मेव शुचोतमः। ज्ञानिनोऽस्य वदन्यस्य वेदद्विरदश धर्मशास्त्रनिष्ठन्तं स्वदार परितोषितम्। अवश्येदं कथं जातं मम वक्तु निरेशनः। मुनिरोवाच। एवं विलप्य बहुधां निसन्ति पुनः पुनः। तेन बद्धां वने पुत्रं निसभ्यं रुचिं मोहं पौरं स ययो तत्र यत्र बद्धो वने सुतः तत्र देवालयं देवं ददर्शं गणनायक। चतुर्भुजं त्रिनयनं सिन्दूरारुणविग्रहं बल्लासुतं तत्र पूजयन्तं गजाननं। मुक्तानां निर्वाणमग्यं निरीक्षं पुरा पुरवासिनम् उवाचेन्दुमती क्रुद्धां वर्षयन्ति पुनः पुनः। कथं प्रतितातव्यं व्याधि भर्तिसन्निधौ तादृशं परित्यज्यं पुत्रस्नेहादिहागतः। पश्यन्तु देवभक्ति मे पुत्रं कुर्व मनस्दृशं। मुनिरुवाच। भीष्मं सर्वैवैतं न किञ्चित् प्रचुरण्यभिः। केचित् दुर्महाभक्तिर्महिमा केन गम्यके बीजं सिन्दूररक्ताङ्ग रक्तचन्दनचर्चितं रक्ताम्बरं रक्तपुष्पमालाभिर्शोभितं निर्ममं निरङ्कारं शून्यमिव विघ्नपन्। निरीक्ष्यं तादृशं पुत्रं त्यक्ता शोकनन्दनं सा आलिङ्गा तदा त्वं स्वेन श्रुतपयोधरा। आहतं स्वगृहं यावं पितुस्ते व्यसनं महत् उचितं तत्र किञ्चित् त्वं कुरुपायं महामते। आवां धन्यतमो लोके युगं पुत्र समदृशं सर्वाचितं वारं रक्तवस्त्राभवान् पूतिगन्धवान्। श्यामास्यं कृततायुक्तो बधिरोऽध्यन्दैव च एवं विधि पिता तेति निवेदितुमागतः। पितृधर्मेण तेन तं ताडितोऽर्धकृतं यदि तत्रापादो नैवातिं श्रुतिस्मृतिपुराणतः। पुत्रधर्मा निरीक्षं कुर्वायोग्य विचारणं त्वया समनातमो लोके पिता ते पितृवत्सलम्। मातृपितृवचं कार्यं सपुत्रेण यशस्विनां कुलपूजनस्य तु कार्यं पोषणं पालनं तथा औषधमन्त्रश्चापि देवता प्रार्थनादपि उपायं कुरु पुत्रं त्वं मयि दृष्टनिवेशितं। यस्ति भक्ति लोके सौभाग्यं मम बालक इति तस्यं व्रतं श्रुत्वा वल्लभो वाक्रमभृतः। बल्लाल उवाच कस्य माता पिता कस्यं कस्य पुत्रो तसो इदं विघ्नराजकृतं सर्वं मनुष्याङ्गिलक्ष्यस्मृतम्। तस्मा मम पिता भद्रे मातां देवो विनायकं यो यथां कुरुते कर्मं तत्सद्य फलमस्मृति। मम समर्पितं देवो देवदेव जगदाननि दीनं जीवस्य दया ज्ञानं मम दत्तं सुभक्तितः। प्रसादात् वन्दनां देवं श्रेण प्रताडनान्यमः विनायकादिभक्तितस्यं तथा प्राप्यं फलं शुभे। विचार्यमाणेन त्वं हि मे माता स्वपिता पितः सर्वस्य हि त्वं पिता देवो माता देवो गजाननः। स एवं ज्ञानशास्त्राणां संहर्तां कालरूपवान् सर्वस्वरूपी देवेन्द्रो ब्रह्मा विष्णु शिवात्मकः। ऋतामि येन दुष्टेन तारणं नृगणेन च कृता देवसं विजयं प्रसादासि भञ्जनम्। तस्य दर्शनदोषं पितस्य महान् भवेत् स्नेहं त्वत्ता मदीयं त्वं पीतं स्वं परिवेशयं। विश्वामित्रोवाच इति पुत्रवचं श्रुतां साल पुनथा प्रतिं मातो उवाच। कृपायु अनुग्रहाशयं तच्छापं वक्तुमर्हसि। पुत्रोवाच भवान्तरे जननीं भवितासि वरार्थिनम् अयमेनाथ पुत्रो भवितां ततसुव्रते। कल्याणनामा वा मतिं वल्लभं क्षत्रियसव कमले विख्यातं नाम्ना चं भविष्यति। दक्षम् इति पुत्रस्य नाम ख्याता भविष्यति। तस्य 12 वर्षाणि वल्लभस्तपसे तपः। अदन्तां बधिरस्तुं च क्षतां मूकतां तथा व्यापने दक्ष्यं स नियमास्थितः। अलतां सफलं तस्मात् सपुत्रां त्वं शुभानने निराकरितुं गेहादं विशेषस्य भविष्यति। कचते द्विजवर्गस्यं द्विरानतचेतसां देवतास्वसनं भद्रेति सम्यं पुत्रो भविष्यति। तत्रैव गणनाथस्य दत्तश्च भविष्यति। तदा च दिव्यदेहत्वं प्राप्स्यसि द्विवराननान्। इति सर्वं मया ख्यातं मोक्षापकारणं शुभे भविष्यं कथं तेनं यथेष्टं गम्यतां त्वया। विश्वामित्रोवाच एवं यथा कृतं ते जननीं निरगागतान् दुःखशोकसमयुक्तं किञ्चित्तरयुतापितः। सचारोतान्तं विमानं भक्तिमावितः गजाननविहितं वल्लभोत्थ गमद्दिवहम्। इति ते सर्वमया ख्यातं यत्पृष्टोऽहमि त्वया। य गतिस्ते वैश्यनेनं सम्प्राप्य जन्मदुर्भयः। तथा जगद्वल्लभं सर्वदा भवत्तथा सायके कमलाभूतं शोभव क्षत्रियसभः। इति श्री गरुडपुराणे उपासनाखण्डे भविष्य कथनं नाम त्रयोविंशोऽध्याय। सिद्धि बुद्धि सहिता गणपति भगवान को। ओम हरै नमः। भीमोवाच दक्षिणं मुनिसाधुनं राजपुत्रेण धर्मिता अनुष्ठानं कृतं कुत्रं कथं वा कस्य वा मुनि। एतद्वितान् ब्रूहि त्वं शृणु तृप्तामहं न सह। विश्वामित्रोवाच अभिदूरे पुरस्तस्यं कौडिन्यस्य नगरे न कौडिन्यस्य महावनं रम्यं नानावर्षवृक्षयुक्तं नानास्वपदसङ्कुलं नानापञ्चगणयुक्तं तलालताजालविराजितं मनो निर्मलं पन्यं सरोवर विराजितं जीर्णं प्रसादमध्यस्थं दानाविराजितं तत्र स्थितं तच्चक्रमी गजानन सुशोतसकं मुद्गलेनोपदेशेष्टं कमन्त्रेण एकाक्षरेण च तोषयामासं तं देवं वर्षं द्वादश संहितै। स्नानैर्वस्त्रैः सुगन्धैश्च मालै धूपैश्च दीपकै नैवेद्यं कन्दमूलश्च भक्षणैश्च कलां कल्पयत्। मनसां कल्पयामासं दक्षिणां क्षत्रियर्षभ एवं तस्यागमं भूपं दीनानिं केकविंशतिः। तत्प्रभात समये स्वयमेवं दर्शयेव एवं मामतङ्गश्च सिन्दूराक्तं सुशोभितां मदस्त्रा विशुण्डाभ्यां सुन्दरं गिरिसन्निभं चारु प्रसन्नधनं दन्तशोभितमत्करम्। भ्रमारीरमाक्षमाकीर्णं गजाननमिवापरं तेनं तत्कण्ठदेशे तुं रत्नमाला समर्पितं। तत उत्थाप्य तं स्कन्दं स्थायामास दन्तिराट् सदन्ति नगरं यातुं पाताका दोषशोभितं। ततं स प्रतिबुद्धं संप्रक्षं जननी निजां कमलेमा वदमातस्तं अभिप्रायद्यमे। आरोहणं गजस्कन्धे शुभं वा यदि वा शुभं। कमल उवाच धन्यास्तमदृष्टं गजरूपी विनायकम् आरोहणं फलं राज्यं प्राप्तिमेकं न संशय। दक्ष उवाच यदि राज्यस्य प्राप्ति संसा दत्यातु ददान्यहं नरनयं तदा ग्रामात् दीपिकां मौतिवकसदम्। धर्म च करिष्यामि गजा गवाष्टापददान्तरं व्रतानि नियमाचैवं धन्यन्य अनेकशः। मुनिरुवाच श्रुतां कमलं दृष्टं जगादं तनयं प्रतिं त्वयि राज्यस्थिति पुत्रां परमानन्दता मम। सुमनं स्वधर्मे रमतामीनं सतं सारभृतस्य वः आयुष्यं विपुलं तीतु द्विजदेवातनं चनीरति। विश्वामित्रोवाच राज शृणु राजन महायचं दैवकालकृतं शुभां कौडिने नगरे राजन चन्द्रसेनो महामती। स्वकर्म परिपाकेनं निधनं कालयोगत अगत्यं दिव्ययानेनं धर्मबाहु यतो दिवः। तच्चं नागरिकां श्रुतं हाहाकार प्रचक्रिरे धनवान् येतं त्यक्तं कारुण्यनैकशः। शिरांसि च विघ्नस्तं पाणिभिं सुखकर्षितां चखलश्चपश्चं च दश प्रेतभूपतिम्। निमुपादौ प्रकृतं शोकशोकवशं गता केचिदं गृहीतस्तैवं स्वसमूर्ति अनीशव अनिन्योऽभिषयन्। रुरुं सुरं कोचं परविष्टसुखां सुधा मृतामिव निपीच्छतुं स्नेहाति यशयतो परे। तस्यां पत्नी शूलवारुदं करुणास्वरं प्राणिभ्यां निकटं स्वयं हृदं भीषदुःखिता। विकीर्णं गोपणामूर्छं मागतं पैतां भूमिं समानाभ्यासनानि सा पुरस्त्रिभिधृता तदा। विलालफलं तदा कान्तं चन्द्रसेनस्य सुन्दरीं नीरजां निरङ्क्रोशं नानानातिदल्पतिं। हृदातनं दयातीति बालवत्ससे तव युगश्रेष्ठेन भाविनं विनुयुग्य च कृतार्थकम्। राजन् न पृष्ठां क्व गतो वदं मा करुणानिधि दिने दिने वदस्यं यामि भद्रासनं प्रिये। अद्यं नितृणं निष्ठुरं तां केनं गमिष्यन्त गमा मम तस्यं क्षमस्वं नामीभ्यां जनमध्ये गतकृपाः। न मां यत्रं यतोऽपि प्रियान्ति प्रियकारिणीं त्रिलोकीं प्रसूतिं शून्यं पुत्रां पत्नीनां पतिना विना। मुनिरुवाच सुमन्तु प्रकृतिस्तस्य मनोरञ्जनजीवतः द्वाप्यवेदितं तत्रं किं राज्यस्य त भविष्यति। अभाभ्यां चरितां वै क्व गतो नृपसत्तमः कस्मात् वदसि राजं किमर्थं मौनमास्थितः। न पश्यन्सि प्रियां भार्यां न तामीपविह्वलां सहाय्यं यवो नृपं स्तत्यां सर्वगृहाश्रमम्। अन्यथां नगरं ते नगरते राष्ट्रं वा कोतपय पास्यसि। मुनिरुवाच एतस्मिन् तरे तत्रं भावभवाण ब्राह्मणं श्रुतिं वेदशास्त्रतत्त्वज्ञं वेदशास्त्र तत्त्वज्ञं बभाव ब्राह्मणासुरी वेदशास्त्र तत्त्वज्ञं प्रत्ययुतं निचुरं वच। सर्वे स्वार्थपदायुं नातां कञ्चन विद्यते सुहृदो रदनाश्रूणि मुखे प्रेतस्य यान्ति वृत्तिमां भरतां यान्ति प्राणहीनां कलेवरं ब्रह्माण्ड गोलोके कोनो मृत्यु नैव अनुगच्छति। ईच च सुलभां रानी रोदितं जीवताशया। मृतकस्यानुगत्यर्थं सा न सा रोदितं कैर्चित् यों संवृ नागरिकां स्वकार्यगमनाकुलः। सूर्यवंश सोमवंशस्य हि राजनो मृत न किं तस्मात् सां सर्वेऽपि राजं कुर्वन्तु संस्कृति। मृतसंस्कारकारीं च एवाप्युत चापरम् एतदर्थमि लोकस्यं ध्यायेशिं पुत्रगृहान्विता। तस्मादानीतां धर्मो धर्मपुत्रो पापिनैव च सहिं क्रियामारभतुं सर्वदेयो तिलाञ्जलि। मुनिरुवाच ततो नगरां सर्वे द्वावमातु श्रेयस्ततः प्रतिभूतं ब्राह्मणेनं च कृत और्धदेहिकं सुमन्तो कृत सर्वं च सर्वदत्तिलाञ्जलि। पुनः दत्त्वान्ते सर्वे नगरं विविशुचितात् अनिशं पिचुदमदस्यं यत्र न ते स्वरञ्जनः। सात्वयितां च सुलभं यं संसं निकेतनं त्रयोदशाय नैवेद्ये राजं दत्तां वराणि ते चकृते भोजनं प्रीतं प्रतां बहुवासरम् एकदां नगरां सर्वे दाप्यामातु नृपं प्रिया सर्वसमिताम् आसनं प्रदा पालनकर्मणि। एतस्मिन् तरे तत्र मुद्गलो मुनिराययो उवाचं सर्वशय विपत्यं राज्ञो महागजः गहनो नाम गृह्णन्तु मालां पुष्प पुष्करा निर्मिताः। समाजे यश कण्ठे तां निक्षेप्यं स नृपो भवेत्। तदतेहि तदा सर्वं साधु सत्ययत्पूजनम् अतीन्द्रिय ज्ञानवतो वचो मुद्गलः शर्मण। हरि शरणम् ओम। इति गणेश पुराण उपासना खण्डे चन्द्रसेन उपाख्यान नाम पञ्चविंशोऽध्यायः। ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिकं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्षणम् एकं नित्यं विमलमचलं सर्वदेशाचिभूषितं भावातीतं त्रिगुणरहितं सद्गुरु तं नमामि। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतो वन्दे भगवन्तो पुनः पुनः। ईश्वर गुरुरात्मेति मूर्तिभेद विभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। सदाशिवसमारभ्य शङ्कराचार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परा। सद्गुरुचरणकमलेभ्यो नमः। सिद्धिबुद्धिसहिताय गणपति चरणकमलेभ्यो नमः। राधा कृष्णाभ्यां चरणकमलेभ्यो नमः। सर्वेभ्यो देवेभ्यो नमः। ॐ श्वेतां देवदेवेश नारायण जगत्पते तदीयं नावधानेन कथयस्तु श्रोतारमात्मने। श्रोतार सावधाना भवन्तु। यहाँ उपस्थित हुनुभएका समस्त भक्तजनहरू तथा जुन यो हाम्रो श्रव्य दृश्यबाट जोडिनुभएका समस्त भक्तजनहरूको हृदय कमलमा विराजमान गर्नुहुने उनै सर्वेश्वर परमात्मा भगवान गणेशलाई प्रणाम गर्दै आजको यो कथा सत्र प्रारम्भ गरिन्छ। अब यो हाम्रो गणेश पुराणको प्रसङ्ग चलिरहेको छ। के प्रसङ्ग चलेको छ त?
हिजोसम्म हामीहरूले जुन ब्रह्मा विष्णु महेश्वर आदिले गरेको गणेशको आराधनाको विषयमा सुन्यौँ, त्यसपछि व्यास भगवानले भन्नुभयो कि अरू पनि कसैले गणेशको आराधना गरेका छन् अथवा गणेशका भक्तहरू कस्ता हुन्छन्, के गरेका छन्, त्यो मलाई सुन्नको इच्छा छ भनेर जब व्यासजीले भगवान ब्रह्मालाई प्रश्न गर्नुभयो, त्यही प्रश्न शौनकादि गरिएका 88,000 ऋषिले सुतजीलाई, त्यही प्रश्न सोमकान्तले भृगु ऋषिलाई सोध्नुभयो। अनि त्यसपछि भन्नुभयो, हेर जुन यो भीम नाम गरेका, यो भीम नाम गरेका चाहिँ विदर्भ देशका राजा थिए। ती विदर्भ राजाको श्रीमती चारुहासिनी थिइन् अथवा कमला पनि तिनलाई भनेर भनिन्थ्यो। तिनै कमलाकोबाट एउटा पुत्र जन्मियो। पुत्र कस्तो भने बोल्न पनि नसक्ने, कान पनि नसुन्ने, त्यसमाथि शरीरभरि विभिन्न प्रकारका रोगहरू लागेको, दुर्गन्धित भएर जन्मिएको पुत्र जन्मियो। अनि पुत्र जन्मिसकेपछि माताले पिर गर्न थालिन्, राजाले पिर गर्न थाले, यस्तो मेरो छोरा जन्मिएर अब यो राज्य कसरी गर्ने भनेर चिन्ता गर्दाखेरि त्यही बखतमा सबै ऋषिमुनिहरूले सल्लाह दिनुभयो कि हेर्नुहोस्, यी जुन यिनी आमा छोरा दुईटा छन्, यिनीहरूलाई चाहिँ तीर्थयात्रा गर्न पठाउनुहोस्। तीर्थयात्रा गर्न गएपछि त्यहाँ कुनै साधु सन्तहरूको भेट भयो भने तिनीहरूको चाहिँ उद्धार हुन सक्छ। अनि त्यहाँबाट विभिन्न तीर्थहरूमा स्नान गरेपछि यो जुन बच्चा बालक छ, यो बालकको रोग नाश हुन सक्छ भनेर भनिसकेपछि यो राजा भीम, यहाँ भीम भनेर बताइएको छ के भने एउटा राजा विदर्भ देशको राजा भीम, तिनै राजाको सातौं पिँढीमा भीमै नाम गरेका राजा थिए। ती राजा भीमलाई चाहिँ विश्वामित्रले उता बताउनु लाग्नु भएको कथा पनि यही प्रसङ्गमा छ। फेरि हिजो कथा प्रसङ्गमा भीम भनेर भीम राजा भनेको छ, फेरि आज भीमकै कथा प्रसङ्ग आउँछ। के हो भनेको यहाँ अहिले हाम्रो यो कथा प्रसङ्गमा श्रोता जम्मा कति छन् भने एउटा शौनकादि गरेका 88,000 ऋषिहरू, अर्को सोमकान्त, अर्को चाहिँ भीम राजा, अर्को वेदव्यास, जम्मा चारजना छन्। चारजना मध्येमा अब यो जुन वेदव्यासले प्रश्न गर्नुभएको र भगवान ब्रह्माले उत्तर दिनुभयो लाग्नु भएको केही प्रसङ्गमा अब त्यो मैले सल्लाह दिनुभयो। सल्लाह दिइसकेपछि ती भीमले आफ्नी श्रीमती कमलालाई र त्यो बच्चाहरूलाई सेवकसहित तीर्थयात्रा गर्न भनेर पठाउनु भयो। त्यो तीर्थयात्रा गर्न भनेर पठाउनु भयो। अनि त्यो तीर्थयात्रा गर्न जाँदै जाँदा जङ्गलबाट जाँदा जाँदै बाटोमा चाहिँ बास बस्नु पर्यो। त्यसै बखतमा के भयो त भने चोरहरूले तिनको सम्पूर्ण सम्पत्तिहरू चोरेर लगे। अनि चोरेर लगेपछि सेवकहरू आफ्नो बाटो लागे। अनि ती गच्छति भगवद्राङ्गे कमले पुत्र संयुक्तां नेयं पुत्रं त्वा दृष्टां द्रष्ट शक्ति परः। अनि चोरहरू आफ्नो बाटो लागे। अब तिनीले चाहिँ रुदन्ती शोक संविघ्नां दुखितां प्रमार्जनीं वहन्तीं पृष्ठभागे तुम धृतराष्ट्र विकर्षितः। अब तिनलाई साह्रै आपत पर्यो, रुन कराउन थालिन्, केही छैन, कसो गर्ने, अब कहाँ जाने, केही उपाय त गर्नु पर्यो, किन यो जीवन धान्नु पर्यो र यो बच्चालाई पनि स्याहार समार गर्नु पर्यो। अब सजिलो उपाय के त, अब भिक्षाटन गर्ने। अनि उनले ग्रामात् ग्रामान्तरं यातं भिक्षाचार वृतासुर तसलै लुण्ठनं तस्यं वसनं भूषणादिकी। अनि गाउँ गाउँमा भिक्षा मागेर त्यो बच्चा स्याहार सम्हार गर्दै थिइन्। अनि त्यसपछि अब त्यो बच्चा बोकेर जाँदाखेरि सबैले चाहिँ के अरे दुर्गन्धित बच्चा त्यो सबैले हेला गर्न थाले। अब के गर्ने, भिक्षा पनि दिएनन् भनेर उनले मनमा विचार गरिन् कि अब यसलाई चाहिँ कुनै स्थानमा राख्नु पर्ला भनेर यसो जाँदै थिइन्। त्यसै बखतमा एउटा जीर्ण शिवालय रहेछ। त्यही जीर्ण शिवालयमा त्यो बच्चालाई राखिन्। ल बाबु, म भिक्षा मागेर नआउन्जेलसम्म तिमी यहीँ बसिराख। अनि अब हिँड्न डुल्न सक्दैन थियो, जहाँ राख्यो तिनै बस्ने, त्यसै गरेर बसिरहेको थियो। एक दिन संजोगवश के भयो भने एउटा ब्राह्मण तीर्थयात्रा गर्न भनेर त्यही बाटोमा जहाँबाट जाँदै थिए। जाँदाखेरि के भयो भने त्यो जुन बच्चा छ, कदाचि सपुत्रिणं भिक्षुतां पुरं यो गच्छति द्विजमुखस्य वायु स्पर्शन चोर भग भनेपछि त्यो जुन वायु हुन्छ नि, तिनको शरीरबाट वायु बहेको थियो, त्यो वायु तिनको शरीरमा लागेर त्यो बच्चामा पुग्यो। बच्चामा पुगेपछि के भयो भने त्यो बच्चाको सम्पूर्ण रोगहरू नाश भयो। त्यसकारण के भने भगवानका भक्तहरूको जुन शरीरबाट जुन वायुहरू प्रभावित हुन्छ त्यसबाट पनि के हुन्छ त पापहरू नाश हुन्छ भन्ने कुरा यसमा बताइयो। अनि त्यस वायु स्पर्श स्वर्गम भक्तरे ते साक्षात् कृतो लम्बोदरेण सह चक्षुमान सुत सम्पन्नो दिव्य देव भवतदा। त्यो चाहिँ साक्षात् गणपति गणेश भगवानको जस्तो गरिकन तिनको चाहिँ शरीरबाट भएको वायुबाट त्यो बालक स्वस्थ भयो। आमा भिक्षा माग्न जानुभएको थियो, आउँदाखेरि हेर्दा त अब त्यो बच्चा एकदम के भने स्वस्थ भइरहेको र खेलिरहेको देखिन्। त्यसपछि उनलाई चाहिँ जहर्ष कमला त्यक्ता सर्वदुःख निरीक्षतम मञ्जुषाम सुखदाम वाचम मुदन्तर मोर मोर। अनि उनले चाहिँ ती के कारणले यस्तो भयो भनेर भन्दाखेरि त्यहाँ वरिपरि हुने बताइदिए, हेर एउटा ब्राह्मण यतैबाट जाँदै हुनुहुन्थ्यो, त्यो ब्राह्मण गइसकेपछि तिम्रो पुत्रको रोग नाश भयो भनेपछि तिनले चाहिँ अब ती ब्राह्मणलाई खोज्नु पर्यो भनेर गाउँ गाउँमा नगरा भोज्या सुमात्रा साधम नाना, अनि त्यसपछि खोज्दै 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 गएको ती ब्राह्मणलाई भेट भयो। अनि ब्राह्मणलाई भेट भइसकेपछि ब्राह्मणलाई भेट भयो। अनि ब्राह्मणले भन्नुभयो कि हेर्नुहोस्, म त गणेश भक्त हुँ, मैले गणेशजीको जुन आराधना गरेको थियो त्यसको कारणबाट मैले थाहा छैन गणेश भगवानको कृपा भएको होला। तपाईँ अब गएर मुद्गल ऋषिको चाहिँ आश्रममा जानुहोस्, त्यहाँ मुद्गल ऋषिले जे कुरा बताउनुहुन्छ त्यही अनुसार तपाईँले चाहिँ गर्नुहोला भनेपछि ती आमा छोरा, त्यो छोराको नाम चाहिँ के भने जब ती ब्राह्मणले त्यो छोराको नाम दक्ष भनेर राखे। अब दक्ष र कमला दुईजना मुद्गल ऋषिको चाहिँ तद कमलादायम सुतम दक्ष संज्ञक उत्पन्नता ब्रह्मन्दो बदिरम एव च अनेका मातोयम दत्त। अनि मुद्गल ऋषिको आसन खोज्दै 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 जानुभएको, बल्ल बल्ल गर्दा भेटाउनु भयो। भेटाउँदा त्यो मुद्गल ऋषिको आश्रममा त जताततै गणेश भगवानको स्तुति पाठहरू भइरहेको देख्नुभयो। अनि त्यसपछि ती जुन कमला र दक्ष त्यहाँ पुगेर अनि ती मुद्गल ऋषिलाई चाहिँ सबै प्रणाम गर्नुभयो। अनि त्यसपछि एवं प्रसन्न विघ्नेशं प्रत्यक्ष द्विजरूपतः ननामं परमं भक्त्यां बद्धाञ्जलिस्तम। अनि ती आमा छोरी छोरा दुईटा त्यो दक्षले भन्न थाल्यो। दक्ष होवाच भनेको त्यो जुन बच्चा थियो, अब बच्चाले चाहिँ बोल्न सक्ने सामर्थ्य भयो, सबै त्यसलाई जुन गणेशका भक्तको कृपाले त्यसलाई सबै ज्ञान प्राप्त भएको थियो। त्यसपछि दक्ष होवाच पूर्वजन्म कृतं पुण्यं तत्फलितं द्विजोत्तम यन्मया दर्शं रूपं द्विविधं परमं तप। अब मलाई हे ब्राह्मण देवता, बताइदिनुहोस् कि पूर्वजन्ममा गरेको कर्मको फलबाट मलाई चाहिँ यस्तो भएको हो। अब कुन पुण्य गरे भने मैले अब आगामी कर्महरू, पूर्वजन्म त बितिहाल्यो, अब आगामी कर्महरू मैले चाहिँ कसरी सफल गर्न सक्छु। यन्मया दर्शितं रूपं तद्विधिं परम महत्, कुन विधिद्वारा मैले त्यो कर्म गरेँ भने मैले पूर्वजन्म जुन अब आगामी जन्मलाई चाहिँ सुनिश्चित गर्न सक्छु भनेर तिनले सोधिसकेपछि वैनायक च प्रवेशं जन्मेति सार्थकं कारणं परम तत्त्व कारणं छन्दमास। अब यो सबै कारण चाहिँ मैले पनि ज्ञान भयो कि जुन परम कारण भनेको के हो त, उही परम तत्त्व हुन्। त्यही परम तत्त्वको कारणले नै यो जन्म मृत्यु दुःख सुख आदि जति कर्म हुन्छ नि ती तीबाट भएको हुन्छन्। त्यसमा परम यज्ञ परम ब्रह्म सूत्रमेघम सनातनम त्वमेवं साक्षी सर्वस्यं सर्वस्यं हिताम्यहम्। अब तपाईँ नै स्वयं अनि अब त्यो भगवान गणेश नै स्वयं साक्षी हुनुहुन्छ, सबै कुरा हुन्छ भनेर उनले भनिसकेपछि विश्वामित्रले भन्नुभयो कि हेर बाबु, अब तिमीले चाहिँ के गर भने गणेश भगवानको आराधना गर। तिमीलाई षडक्षर मन्त्र जप्न सक्ने शक्ति तिमीमा छैन, त्यसकारण तिमीले एकाक्षरी मन्त्र जप। अब षडक्षरी मन्त्र हजुरहरूलाई बताइसकेकै छ, एकाक्षरी मन्त्र पनि हजुरहरूलाई थाहा नै छ। त्यो एकाक्षरी मन्त्र जप भनेर बताउनु भयो। अनि त्यसपछि तिनले चाहिँ त्यो मन्त्र जप्न थाले। जप्दै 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 गइरहेका थिए। त्यसै बखतमा उनले चाहिँ के भने चतुर्भुजो महाकायो बाणयुति सुन्दरम अनेक सूर्य शङ्कासु निशिष्यतितः। चार हात हुनुभएको चाहिँ ठुलो शरीर हुनुभएको, सूर्यको जस्तो कान्ति भएको, रातो लगा रक्त वस्त्र लगाउनु भएको, रक्त काञ्चन मुक्ताम मुकुट ब्राजिस मस्तक रातो वस्त्र हुनुभएको, अनि मुकुट लगाउनु भएको, पीताम्बर लगाउनु भएको, अनि एक जानुपितम सिन्नम महासने, अनि त्यहाँबाट कटिसूत्र लगाउनु भएको, यस्ता जुन गणपति भगवानको उनले दर्शन गरे अनि त्यो दर्शन प्राप्त भयो। त्यसपछि उनले भन्छन्, हेर्नुहोस्, त्वमेव कर्ता कारणं लघु शरीराणि च नाना रूपेण केम त्वं निरूपित निराकृत। तपाई नै कारण हुनुहुन्छ, तपाई नै कर्ता हुनुहुन्छ, किनभने हामी कर्ता होइन, कर्ता हामी होइन, हामी चाहिँ कारण पनि होइनौँ। यो जुन शरीर छ नि, म कर्ता म भोक्ता भन्ने हामीलाई जुन भान भइरहेको छ नि, त्यो होइन है। तपाईँले खाएको होइन, तपाईँले खाएको होइन, तपाईँको मनले खाएको हो। अनि तपाईँले चाहिँ यो कर्म मैले गरेँ भने तपाईँले गरेको होइन, त्यो कर्महरू सबै गर्ने गराउने उनै परब्रह्म परमात्माको प्रकाशबाट प्रकाशित भएर मनद्वारा कर्म गर्दछ। त्यसकारण नाना रूप नाना रूपेकत्वं निरूपित निराकृतम। हेर्नुहोस्, तपाईँ के हुन्छ नि, हे भगवान, नाना रूप अनेक प्रकारका रूप हुनुभए तापनि निरूपित निराकृत, तपाईँको रूप निरूप भनेको रूप नभएको निराकार परब्रह्म स्वरूप हुनुहुन्छ। त्वमेव शङ्करो विष्णु त्वं देव्रो न अर्यमः भुवं वायु स्वरूपोऽसि जलस्यो मच रूपवान। तपाई नै ब्रह्मा हुनुहुन्छ, तपाई नै शङ्कर हुनुहुन्छ, तपाई नै विष्णु हुनुहुन्छ, तपाई नै वायु हुनुहुन्छ, तपाई नै अर्यमा हुनुहुन्छ, तपाई नै सबै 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 बाहेक यो संसारमा अरू कुनै चिज छैन, केवल केवल तपाई मात्र हुनुहुन्छ। किनभने विश्वकर्ता विश्वपाता विश्व संहारकारक चराचर गुरुर्गोप्ता ज्ञान विज्ञानवानपि। तपाई नै विश्वकर्ता हुनुहुन्छ, तपाई नै विश्वको पालन गर्नुहुन्छ, तपाई नै विश्वको संहार गर्नुहुन्छ, तपाई नै सबै चराचर जगतमा गुरु रूपले गोप्य रूपमा ती व्यक्तिहरूको हृदयमा वास गर्नुभएको छ। त्यसै कारणले त्यहीँबाट नै तपाईले ज्ञान विज्ञानम बानपे तपाईले ज्ञान विज्ञान पनि ज्ञान आदि सबै कर्महरू पनि तपाईले तपाई त्यो जुन हृदयभित्रै बसेर सबैलाई प्रकाशित गरिरहनु भएको छ। भूत भावी भवचम त्वमेन्द्रिय देवता, तपाई भूत पनि तपाई, भावी भनेको बितेको पनि तपाई, अहिलेको समय पनि तपाई, अनि त्यहाँबाट भावी भनेको पछि आउने समय पनि तपाई, तपाई नै तपाई सबै इन्द्रियका देवताहरू पनि तपाई नै। अनि कला जुन छ नि हाम्रो समय छ, सेकेन्ड, कला, विकला, कास्ता, अनि पला, घडी, अनि त्यहाँबाट घडी मुहुर्त, त्यसरी जम्मै बढ्दैन ती सबै के कला काष्ठा मुहुर्ता छ घृते छ कान्तिरेव छ। तपाई नै कला हुनुहुन्छ, तपाई नै सबै हुनुहुन्छ, तपाई नै सबै कुराले भरिपूर्ण हुनुभएको छ। भूत भावी भवेश्च त्वमेवं साङ्ख्य योगश्च। अब यहाँ बताइयो हामीले चाहिँ जुन वेद पुराण उपनिषदहरू छन् नि, यी पनि उहाँकै रूप हुन् है। किन उहाँकै रूपबाट उहाँकै प्रेरणा प्राप्त गरेर उहाँबाटै त्यही प्रेरणा भएर लेखिएको, जस्तो यो जुन हाम्रो मूर्तिहरू राखिएका छन् यी सबै छन्, यी पनि के हुन् त भगवानका रूप। किनभने जुन हाम्रो ढुङ्गा खोलामा भएको, जुन पहाडमा भएको ढुङ्गा त्यहाँ आकार हुँदैन नि। अब त्यो ढुङ्गालाई ल्याएर उनै परब्रह्माको इसारा अनुसार त्यो ढुङ्गामा कस्तो रूप बनाउने भन्ने कुरा त्यो कलाकार हुन्छ नि, त्यो कलाकारले त्यहाँ बनाउँदा बनाउँदै उसले आफूले चाहिँ विचारले गर्दा गर्दै बनाउँछ। त्यस कारण कुनै ठाउँको मूर्ति बनाउँदा बनाउँदा अँध्यारो मुखको मूर्ति बनाइदिएको हुन्छ, त्यो बन्छ, त्यो बन्दा बन्दै कुनै मूर्ति बन्दाखेरि एकदम हँसिलो रूपको मूर्ति बनेको रहेको हुन्छ। किन त्यो पनि के त उनै परब्रह्म परमात्माको कारणबाट हो। त्यस कारणले तपाई नै साङ्ख्य योग हुनुहुन्छ, तपाई नै शास्त्र हुनुहुन्छ, तपाई नै वेद हुनुहुन्छ, पुराण चतुष्षष्ठी कला सबै तपाई नै हुनुहुन्छ। अनि तपाईँ हेर्नु, हामीहरूले विभिन्न जात जातिहरू आदिमा विभक्त गरिएका छौँ। यहाँ भन्नुहुन्छ त्वमेव साङ त्वमेव ब्रह्मा ब्राह्मणो वैश्यो क्षत्रिय शूद्र एव च देशो विदुषं क्षेत्रं पुण्य क्षेत्राणि अन्युत। तपाई नै ब्राह्मण क्षेत्री वैश्य शूद्र आदिको हृदयमा वास गर्नुहुने तपाई नै हो। अब हामीहरूले चाहिँ किनभने यो सामाजिक भेदभावको कारणबाट जातीय विभेदमा लागेका छौँ नि हामी। अब त्यहाँ चाहिँ कुनै व्यक्ति बिरामी पर्यो, त्यसलाई रगत आवश्यक पर्यो, ब्राह्मण एकदम पण्डित रहेछ, पुरा पण्डित ब्राह्मण बाजे, उहाँलाई बिरामी हुनुभयो, बिरामी भएपछि हस्पिटलमा भर्ना गरेको, ल रगत आवश्यक पर्यो भनेर रगत खोजेर ल्याउनुहोस् भनेर डाक्टरले भन्यो। अनि त्यहाँ रगत खोज्दै जाँदा त्यो मानिसले मलाई ब्राह्मणको रगत ल्याऊ भनेर माग्छ कि क्षेत्रीयको रगत माग्छ कि अथवा रगत ल्याऊ भनेर माग्छ। त्यो बेलामा त्यो रगत ब्राह्मणको हो कि क्षेत्रीय हो कि वैश्यको हो कि शूद्रको हो थाहा हुन्छ त त्यो बेलामा? त्यो रगत भनेको सबैमा एकै प्रकारका हुन्छन्। त्यस कारणले हेर्नुहोस्, ब्राह्मण पनि त्यो भित्र ब्राह्मणको आत्मा, क्षेत्रीको आत्मा, वैश्यको आत्मा, शूद्रको आत्मा भनेर हामीले छुट्यायौँ। तर त्यो ब्राह्मण वैश्य शूद्रलाई छुट्याइदियौँ। छुट्याएपछि बाँकी रहन्छ के त? केवल बाँकी रहन्छ आत्मा। अब त्यो सबैमा एकै प्रकारको आत्मा छ, सबैमा उनै परब्रह्म परमात्मा हुनुहुन्छ। त्यसै गरिकन तपाईँ सबैमा, तपाईँमा देश विदेश क्षेत्र पुण्य क्षेत्र आदिमा पनि तपाईँ नै हुनुहुन्छ। अनि तपाईँ नै योगी हुनुहुन्छ, तपाईँ नै ज्ञानको चाहिँ दाता गर। किन अब मानिसहरूले ध्यान जप तप गर्न थाल्यो, गर्दै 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 गइसकेपछि समाधिको अवस्थामा पुगेपछि त्यहाँ गीतामा भनिएको छ, त्यसपछिको चाहिँ के गर्ने भन्ने कुरो मेरो हातको कुरा हो, तिम्रो हातमा होइन है। हेर अर्जुन, तिमीले सक्दैनौ, किन त्यो ठाउँसम्म पुग्ने तिम्रो अधिकार हो। अब कर्मण्येवाधिकारस्य मा फलेषु कदाचन भनेको छ नि। कर्म भनेको तिमी त्यो समाधिको अवस्थामा पुग्नेसम्म तिम्रो कर्म हो। अब त्योभन्दा माथिको फल के हुन्छ त्यो मेरो हातको कुरा हो। त्यसकारण तपाईँ त्यस्तै सबैको चाहिँ ज्ञान गराउने पनि तपाईँ नै हुनुहुन्छ। तपाईँ नै स्वर्ग, तपाईँ नै पाताल, तपाईँ नै वायु हुनुहुन्छ। औषधि लता वृक्ष कन्दमूल अण्डज जराज स्वदेज उद्भिज। अब यहाँ बताइयो नि हामीहरूले किरा फट्याङ्ग्रा जुन रुख लहरा पात आदि छन् ती सबैमा चाहिँ आत्मा छ भन्ने भावना हो। यदि नभएको भए हजुरहरूलाई पहिला मैले एकचोटि बताएको थिएँ, एक गुण भएको, दुई गुण भए, एक गुण भएको, दुई गुण भएको, तिन गुण भएको, चार गुण भएको, पाँच गुण भएको, पाँच गुण भएको बताइएको छ नि। एक अंश, दुई अंश, तीन अंश, चार अंश, पाँच अंश भनेर बताएको थियो नि। हजुरलाई त्यो याद छ, पहिला बताएको थिएँ मैले। अब यहाँ संजोगवश आयो, जुनमा खालि के छ भन्दा प्राणमय कोष मात्रै भएको चाहिँ जीवहरू चाहिँ के हुन्छ, एक अंशवाला। खिन्द्यो झारपात आदि त छ नि, तिनीहरूमा प्राण छ। प्राण चाहिँ भएपछि तिनीहरू चाहिँ के हुन्छ त, वृद्धि हुन्छन्। अनि त्यसपछि अर्को प्राणमय र अन्नमय, अन्नमय कोष, प्राणमय अन्नमय कोष। अनि अन्न भनेपछि अब खानेहरूमा चाहिँ लागेपछि कि चाहिँ यी किरा फट्याङ्ग्राहरू, गाई बस्तु आदि भए किरा फट्याङ्ग्राहरू भए, अनि त्यहाँबाट विज्ञानमय कोष भएको चाहिँ पशु पन्छी घोडा बिरालाहरू, किन तिनीहरूलाई सिकाएको कुरा जान्दछन्। चराहरूमा पनि सुगा आदि मैना आदि ती छन्, तिनलाई पनि विज्ञानमय कोष भयो तिनीहरूमा छ। अनि त्यहाँबाट प्राणमय कोष मन, अनि त्यहाँबाट मनोमय कोष भनेको अब त्यसपछि पशु पक्षीमा मनमय कोष पनि छ। अब यसो गर्नुहुन्न उसो गर्नुहुन्न भन्ने कुरो ती सबलाई चाहिँ पशु पक्षीहरूलाई थाहा हुन्छ, के गाई बस्तु घोडा आदिलाई थाहा हुन्छ। अनि त्यसपछि विज्ञानमा अनि आनन्दमय कोष भनेको जुन कुरा खाएर आनन्द लिने, सुतेर आनन्द लिने चाहिँ हुन्छ नि, आनन्दको अनुभव गर्ने कसले त मानिसले मात्र गर्दछ। यी चाहिँ के भने आनन्दको अनुभव मात्र गर्न सक्ने पञ्चकोषधारी मानिसहरू भए पाँच गुणले युक्त भए। अनि छैटौँ गुण भएका मानिसलाई विवेक भएको हुन्छ। अब विवेक भनेको के त, त्यहाँ आनन्द मात्र यो गर्नुहुन्छ, यसो गर्नु, यो राम्रो, यो नाम राम्रो, यो सत्य, यो असत्य भनी छुट्याउन सक्ने सामर्थ्य भएपछि त्यो चाहिँ के भयो त मानिसको छ अंशले भयो। अनि त्यसपछि सातौँ अंश भनेको आफूले आफूलाई जान्न सक्ने अवस्थामा पुग्न सकेको व्यक्तिलाई सातौँ अंशले युक्त भएको हुन्छ। त्यसपछि आठौँ अंश भनेको सिद्धि प्राप्त गरेका व्यक्तिहरू हुन्छन्। अनि एवं रीतिले गर्दाखेरि बढ्दै बढ्दै जान्छ। रामचन्द्रको 12 अंश थियो, अनि 12 कला थियो, कृष्णको 16 कला छ, 16 कला पुगेको पूर्ण ब्रह्म हुन्छ। त्यस कारणले हामीहरू के भने यहाँ बताइयो नि के भने अण्डज जराज जीवा स्वदेजा उद्भिजा, अण्डज अण्डबाट उत्पत्ति हुने, सालनालबाट उत्पत्ति हुने, भूमि चिरेर उत्पत्ति हुने, अनि त्यहाँबाट पसिनाबाट उत्पत्ति हुने चारवटा जीवहरू छन्। ती चारवटा जीव पनि हजुरै हुनुहुन्छ। अनि हजुर के हुनुहुन्छ भने काम क्रोध क्षुधा लोभा दम्भो दर्पो यथा दया क्षमा निन्द्रा तन्द्रा विलास च हर्क शोक तमेव च। अब यहाँ बताइदिनु भन्नुभयो कि भने उसले विश्वामित्रले बताउँदै हुनुहुन्छ काम क्रोध लोभ मोह दम्भ दया क्षमा निन्द्रा तन्द्रा विलास हर्ष शोक आदि गरेका यी सबै कुन हुन् त? तपाईँकै हुन्। किन बिना तपाईँ भए बिना यी मानिसहरूलाई प्राप्त हुन सक्दैन, यो शरीरलाई प्राप्त हुन सक्दैन। किन त्यो भगवानको सत्ता शक्ति प्राप्त भएपछि मात्रै यी कुराहरूको अनुभूति हुन्छ, नत्र भने त्यो बेहोसीको अवस्थामा यो कुराहरू थाहा हुन्छ हुँदैन, अथवा तुलसाको मोठमा सुतेको अवस्थामा काम क्रोध लोभ मोह त्यहाँ त्यो अवस्थामा हुँदैन। त्यसकारण हे भगवान तपाईँ यस्तो स्वरूप हुनुभएको छ भनेर त्यो दक्षले प्रार्थना गर्यो। अनि त्यसपछि विश्वामित्र भन्नुहुन्छ, इति दक्षव्रतम श्रुत्वा प्रसन्नो विनायकम मेघ गम्भीर वाच यस्मिन् जगादम। अनि त्यसपछि त्यो दक्षको प्रार्थना, दक्ष भनेको फेरि हजुर दक्षको प्रार्थना, दक्ष भनेको भनेर फेरि दक्ष भनेको भीमको छोरा जो बोल्न नसक्ने, त्यो जसले चाहिँ गणेशको भक्तको वायु स्पर्शद्वारा स्वस्थ भएर मुद्गल ऋषिको शिक्षाद्वारा चाहिँ गणेशको प्रार्थना गरेको त्यही दक्ष। त्यसलाई प्रीतो अनि गणेशोवाच प्रीतोहं ते महाभागं इष्टं गम्भीराजना वरं दातु समुत्कण्ठं न ददामि ते तथापि न ददामि ते। हेर अब तिमीले मलाई खुसी गरायो, तिमीले के वरदान माग्छौ माग भनेर भनिसकेपछि यद्यं वरं स्याकृदेयं भक्तो ममोपरि सिदास्यामि यर्सं प्रबन्धनम। तिमीलाई मैले अब वरदान दिनेछु, तिम्रो देह दिव्य देह हुनेछ अनि तिमी सधैँ म चाहिँ ध्यानमा लगाइरहनेछौ। अनि दारिद्र निदो लब्धे न तस्मिन् तथैव छ यद्गतां गावि वर्षं रोर्वित कथं विर्छ। तिमीलाई दारिद्र दुःख आदि कुनै प्रकारको हुने छैन। मेरो भक्तिमा सधैँ तिमीले जहिलेसम्म ध्यानको अवस्थामा बस्दाखेरि म जहिले पनि सध्यान मात्र विप्रेशम रूपम दर्शयितति, तिम्रो ध्यानमा मात्रै मैले तिमीलाई रूप देखाउन सक्नेछु। अब यहाँ बताइयो नि, हामीहरू तीर्थयात्रा गरेर अनेक प्रकारका तीर्थयात्रामा जान्छौँ। यो जुन बाहिरी चर्म चक्षुले हामीहरूले चाहिँ भगवानको दर्शन गर्न सक्छ हामी लालायित हुन्छौँ। त्यो भगवानको यो दर्शन आँखाले, बाहिरी आँखाले जुन यो चर्म चक्षुले देखेको भगवान कहिले पनि साँचो हुँदैन, त्यो झुटा हुन्छ। किन बताइएको छ नि, यदृष्टम तन्नष्टम, जे देखिन्छ नि यो आँखाले, यो आँखाले देखिएका कुराहरू न चाहिँ नाश हुन्छन्। जस्तो कि हजुरहरूलाई हामीले अहिले यो बेलामा जाग्रत अवस्थामा देखिएका सारा प्रपञ्चहरू कुन अवस्थामा नाश भएको हुन्छ त? स्वप्न अवस्थामा। यो जागृत अवस्थाका जति प्रपञ्चहरू छन् ती सबै नाश हुन्छन्। अनि स्वप्नमा पनि हामीले देखिन्छ, स्वप्नमा देखिएका जति सब पदार्थहरू छन्, जति दृश्यहरू छन् नि, त्यो कहाँ जान्छ? जागृत र स्वप्न दुईटैको दृश्य कहाँ नाश गयो हुन्छ त भनेपछि सुसुप्तिको अवस्थामा गएर नाश हुन्छ। अनि सुसुप्तिको अवस्थामा नाश भइसकेपछि यी दुईटै के हुन् त? जम्मै नाशवान हुन्। यो जुन अब समाधिको अवस्थामा पनि, समाधिको अवस्थामा नपुगुन्जेलसम्म यहाँ सारा प्रपञ्चहरू कर्ता भोक्ता जप ध्यान जप ध्यान ध्याता ध्येय बाँकी रहन्छ। जब समाधिको अवस्थामा पुगेपछि केवल ध्याता मात्र बाँकी रहन्छ। त्यस कारणले तिमीलाई म जहिले पनि कुन अवस्थामा दर्शन दिन्छ? समाधिको अवस्थामा। बुझ्यौ त? मुञ्चे नेत्राभ्याम पपातम धरणी तले को गताम को गता इति मोडल्प विनायक। जब यति भनिसकेपछि ती दक्षले भगवानलाई दण्डवत गर्नुभयो र भगवान गणेश अन्तर्ध्यान हुनुभयो भन्ने आदि गरिएको जुन यो गणेश पुराण अन्तर्गत कथा यहाँ यथामति विस्तार गरियो। हरिलाई सकेसम्म के नि पहिला पहिला गुरुहरूले परीक्षा लिएर मात्र चाहिँ शिक्षा दिनुहुन्थ्यो। अब अहिले त्यो परम्परा छैन, बाध्यतावश दिनुपर्ने स्थिति आएको छ। त्यस्तै गरिकन यहाँ भन्नुहुन्छ मुद्गल ऋषिले, मैले आज यो जुन कमलासुत चाहिँ भक्तिमान मैले चाहिँ शिष्य पाएँ, म धन्य धन्य कृतोस्मी, म कृत भएको छु। महिमां तव ते भक्ति भक्त सक्यो न केचित। हेर तिम्रो भक्तिको महिमा कसैले पनि वर्णन गर्न सक्दैन। हेर दक्ष, एवमातादृश दृष्टा कदाचनम, जसले चाहिँ जुन प्रयत्नपूर्वक जुन कुराको अनुभव गर्ने हो तिमीले त्यो कुरा अनुभव गर्न सकेनौ। त्यसकारण एतादृशो देवो दृष्टा कदाचन। हेर तिमीले जुन कुरा देख्यौ नि ती देवताहरूले पनि देख्न सक्दैनन्, अनुभव गर्न सक्दैनन्। हो सर्व जगताम न त गुरुर्गुरु। हेर अब तिमीले मलाई गुरु मान्यौ, तर मेरा पनि गुरु, चराचरका गुरु, गुरुका पनि गुरु को हुनुहुन्छ त? उनी परब्रह्म परमात्मा भगवान गणेश हुनुहुन्छ। अनि रसत्व रज तमसाम नेता नित्यम गुणाश्रय, सत्व रज तमको पनि नेता सधैँ गुणको आश्रय हुनुभएको हुनाले नै उहाँलाई गुण ईश, गुणको ईश्वर भएको हुनाले गणेश भनिएको। त्यसकारण तिमीले उहाँको ध्यान गर्यौ, तिमी धन्य रहेछौ। हेर ब्रह्मा विष्णुले पनि शरीर छन्जेलसम्म के नि, जबसम्म शरीर रहन्छ नि तबसम्म ब्रह्मा विष्णु महेश्वरले पनि भगवानको ध्यान गर्नुभएको छ। ल अब अहिले हजुरहरूले विभिन्न मूर्तिहरूमा देख्नुभएको होला, विष्णुले पनि ध्यान गरेको अवस्थामा देख्नुहुन्छ, अनि त्यहाँबाट शिवजीले पनि ध्यान गरेको अवस्थामा देख्नुहुन्छ, ब्रह्माजीले पनि ध्यान गरेको अवस्था हुनुहुन्छ। अब उहाँहरू त जुन हामीले यी भगवान भनेर मानेका छौँ, भगवान भनेर मानेपछि उनीहरू उहाँ नै सर्वेश्वर हुनुपर्ने थियो नि, तर किन भएन त? उहाँहरूलाई पनि सञ्चालन गर्ने तत्त्व छ। त्यो जुन सञ्चालन गर्ने तत्त्व छ त्यो तत्त्व नै परब्रह्म परमात्मा हो। हेर न यम देवा विदु सम्यकम वेदा निर्रच, कुनै गजानन भगवान नै वेद वेदाङ्ग आदि सबैले ध्याइरहेको उनी वेद वेदाङ्गका ज्ञाता भगवान गणेश हुनुहुन्छ। अब तिमीले यही आश्रममा बसेर उनै गणपति भगवानको आराधना गर, तिमी आमा छोरा यहीँ बस भनेर मुद्गल ऋषिकै आश्रममा बस्नुभयो। अनि यतापट्टि अब राजा जुन उसलाई भीमलाई र उता सोमकान्त दुईटै राजालाई शङ्का भयो, होइन मानिसमा पनि त्यस्तो शक्ति सामर्थ्य हुन्छ जसको वायुको स्पर्शबाट पनि असाध्य रोगहरू नाश हुने चाहिँ हुन्छ भनेपछि हेर भगवानको शक्ति, भगवानको भक्ति कस्तो हुन्छ भन्ने कुरा म तिमीलाई सुनाउँछु, सुन। एउटा बल्लभ भन्ने एउटा चाहिँ भक्तको म तिमीलाई चरित्र सुनाउँछु, जसले एवं संशयजातं न सर्वते नमः न तृप्तिं पिमं नित्यं गजानन कथामृतम। हे भगवान, यो गजानन भगवानको कथा सुनेर चाहिँ कहिले पनि तृप्त भएन भनिसकेपछि विश्वामित्रले भन्नुहुन्छ, हिन सौम्यपुर सिन्धु देशे विख्याताम पल्ली नाम भवत्पुरे। सिन्धु देशको पल्ली नाम गरेको नगर छ, त्यस नगरमा एउटा चाहिँ धनी वैश्य श्रेष्ठ कल्याणम संज्ञक, त्यो धनी वैश्य थियो जसको नाम चाहिँ कल्याण थियो। त्यो कल्याण चाहिँ कल्याण के थियो भने व्यापार व्यवसाय गरेन्थ्यो। तिनको इन्दुमती नाम गरेकी पत्नी थिइन्। अनि ती इन्दुमती पनि प्रतिव्रता आदि गरेकी सबै तिनी थिइन्। अनि तिनको चाहिँ एउटा पुत्र जन्मियो, पुत्र थियो।
त्यो पुत्रवान गुणपुत्रवान उत्तम कल्याण प्रदिनु वस्त्रलङ्कार बणानी त ब्रह्म त्यो वीरताम काञ्चन भूषिताम। त्यसले चाहिँ के नि वस्त्र अति जुन कल्याण थियो, कल्याणै वस्त्र अलङ्कारको व्यापार गर्थ्यो। अनि त्यहाँ उसले छोरालाई जुन त्यो छोरा थियो, त्यो छोराको नाम चाहिँ बल्लभ थियो, बल्लाल थियो। त्यो बल्लाल नाम गरेको थियो। त्यो चाहिँ के भने एक दिन साथीसँगमा जङ्गलमा जाँदै गइरहेको थियो। जङ्गलमा गएको बखतमा त्यहाँ एउटा मूर्ति जस्तो भएको ढुङ्गा भेट्यो। अनि ढुङ्गा भेटेपछि त्यसले विचार गर्यो कि यो त भगवानको मूर्ति हो भने त्यहाँ राख्यो। राखेपछि एउटा छाप्रो जस्तो बनायो। छाप्रो जस्तो बनाइसकेपछि त्यहाँ दिनका दिन त्यसले पूजा गर्न थाल्यो। अनि जब गणेश चौथीको दिन आयो, सबै साथीहरूलाई भने, हेर आज तिमीले यो लिएर आऊ, तिमीले यो लिएर आऊ, यो तिमीले यो कुरा लिएर आऊ भनेर सबै साथीहरूलाई अरायो। अनि साथीहरूलाई अराइसकेपछि हुन्छ भने उसले पनि घरबाट सामान लग्यो। गणेश चौथीको दिनमा भगवान गणेशको त्यहाँ जम्मै राम्रोसँग अबिर आदिले पूजाआजा गर्यो। अनि पूजाआजा गरिसकेपछि सम्पूज्यम दुर्वाङ्कुर सुपल्लवै के चाहिँ ध्यानस्थम नाम जाप्यम प्रतीते। अनि तिनीहरूले दुबोहरू चढाए, त्यहाँ जे जे जङ्गलमा जे जे फलफुल प्राप्त गर्छ ती सबै बनाए अनि त्यहाँ चढाए। अनि त्यसपछि पूजा गर्न थाले। अनि त्यो ती भइसकेपछि के भयो भने यतापट्टि कल्याणले र इन्दुमतीले विचार गरे, होइन अब दिउँसो बित्दै गयो, साँझ पर्यो, छोरा आउँदैन, छोरा राति भयो, छोरो आउँदैन, चिन्ता गर्न थाले। चिन्ता गर्दै गर्दै जाँदाखेरि अनि गएको त त्यहाँ अरूका पनि बच्चाहरू नआएका, सबै बच्चाहरू ती सबै त्यो माता पिताहरू बच्चा खोज्दै खोज्दै गएको। अनि त्यो कल्याणलाई भने, हेर कल्याण, तिम्रो जुन पुत्र छ नि बल्लाल, बल्लालले हाम्रा छोराहरूलाई समेत बिगार्यो। किनभने दिउँसभरि काम गर्नु छैन, खालि पूजा गर्ने भन्छ, ध्यान गर्ने भन्छ, सधैँ लागिरहन्छ, हाम्रो गृह कार्यहरू सबै बाधा गर्यो। त्यस कारणले यसलाई चाहिँ तिमीले दण्ड दिनुपर्छ भनेपछि अनि उसले यो कल्याणले बल्लाललाई भने, बाबु तैँले यो के गरेको भनेको, मैले गणेशको पूजा गरेको। यो गणेशको पूजा किन गर्दछस्? यो गणेशको पूजा गरेर तँलाई के प्राप्त हुन्छ भने मलाई गणेशको पूजा गरेर सुख शान्ति प्राप्त हुन्छ। हेर्नुहोस् पिताजी, तपाईँ पनि गणेशको पूजा गर्नुहोस्। हेर्नुहोस्, गणेश भनेको के नि, तपाईँले खाना पिउन जति कुरा छ नि सबै कुरा प्रदान गर्ने उहाँ गणेश नै हुनुहुन्छ भनेको। अब त्योलाई कल्याणलाई रिसको पारा चढ्यो। रिसको पारा चढेपछि त्यसले कहाँ गणेश भन्ने, कहाँ कुन देवता छ, के हो कसो भन्यो, त्यो मण्डप पनि भत्काइदियो। अनि त्यहाँबाट त्यो गणेशको मूर्ति भनेर जुन सिँगारेको सिन्दुर लाएर माला लगाएर राखेको जुन मूर्ति थियो त्यो मूर्तिलाई पनि फ्याँकिदियो। अनि त्यसपछि छोरालाई पिट्न थाले। पिट्न थालेपछि अनि त्यो छोरो भन्छ, हेर्नुहोस् पिताजी, मलाई जति ताडना दिनुहुन्छ दिनुहोस्, तर गणेशलाई हेला नगर्नुहोस्। गणेशलाई हेला गर्नुभयो भने यी हेर्नुहोस् तपाईँले के नि, गणेशलाई हेला गर्नुभयो भने तपाईँलाई चाहिँ नराम्रो त तपाईँले के हो, दिएनम मम विध्वंसेनम देवालय उत्तमम गणेशम विक्षेपम तारणम माम करोत्य। हेर्नुहोस्, तपाईँले जुन यो मण्डप बनाएको थियो त्यो मण्डप पनि नाश गरिदिनु भयो। अनि त्यसबाट गणेशलाई पनि तपाईँले नाश त्यति नगर्नुहोस्, मलाई जति ताडना दिनु गणेशको विषयमा नभन्नुहोस् भने त्यहाँ भनेपछि तँलाई हेर, तँलाई म माफ गर्छु यदि तैँले गणेशको पुरा आराधना गर्दिन भनेर तैँले भन्छस् भने आज तँलाई म घरमा लिएर जान्छु, तँलाई कुनै पनि प्रकारको ताडना दिन्न भनेपछि हेर्नुहोस् पिताजी, तपाईँले खान नदिनुहोस्, मलाई जेसुकै गर्नुहोस्, तैपनि म गणेशको भक्ति गर्न सक्दिनँ, गर्न छोड्ने छैन।
भनेपछि कल्याणलाई साह्रै रिस उठ्यो। साह्रै रिस उठिसकेपछि उसले त्यो डोरीले त्यो बल्लाललाई रुखमा मजाले बाँधिदियो अनि भन्यो, तेरो गणेशले आएर तँलाई फुकाउँछ कि फुकाउँदैन म पनि हेर्छु भनेर उसलाई बाँधेर बाबा त्यो जुन कल्याण र इन्दुमती आफ्नो घरतिर गए। अनि त्यसपछि जयामी देहं वदने तस्मिन् पालं तदैवं कृत तदैवं तदेव देवोर्पित सदैव। हेर्नुहोस्, अनि उनले भन्छ तपाईँले मलाई हेर्नुहोस्, किनभने मेरो देह प्रदान गर्नुभएको पनि उनै परब्रह्म परमात्मा नै हो। त्यसकारण उनै परमात्माले मलाई जे गर्नुहुन्छ गर्नुहुन्छ भन्यो। तैपनि अब पिताले त्यहाँमाथि पनि बाँधेर पनि अनि त्यसलाई चाहिँ उठ्न थाल्यो। अनि उसले भन्छ बल्लाले, त्वमेव मातासि पितासि त्वं बन्धु। हेर्नुहोस्, मेरो लागि त माता पनि उहाँ नै हुनुहुन्छ, पिता पनि उहाँ नै हुनुहुन्छ भनेर भने। अब त्यो कल्याणले बान्यो, उता घरतिर गए। अनि भएपछि अब दिन बित्दै गयो, चल्दा चल्दा उनको जुन त्यो बल्लाल थियो, बल्लालको शरीर अब जति गर्यो त्यो बाँधेपछि सुन्निँदै आयो। सुन्निँदै आएपछि त्यसलाई साह्रै गाह्रो हुन थाल्यो। अनि गाह्रो भइसकेपछि त्यसले विचार गर्यो कि मलाई आज भगवान गणेशको आराधना गर्दाखेरि मलाई पिताजीले आज यसरी तारणा दिनुभयो भनेपछि मेरो पिताजी पनि लाटो बहिरो र शरीर दुर्गन्धी होस् भनेर उसले श्राप दियो। अनि श्राप दियो, उता त्यो दुखाइको पिरमा श्राप दिइहाल्यो। अनि त्यसपछि बस्यो, बस्दा बस्दा धेरै समय व्यतीत भयो। तैपनि ज्ञानम निर्गुणम जातम देवस्नातम दुष्टाम विविधैर्वाक्य तथामि गजानन। अनि उसले चाहिँ भगवानलाई यो संसारमा भगवान मैले भनेर माने, तर भगवान हुनुहुँदो रहेनछ कि क्या हो भनेर उसले विचार गर्यो। विचार गर्दै थियो। त्यसै बखतमा के भयो भने एउटा ब्राह्मण चाहिँ कतै जान भनेर आउनुभएको, एकदम भने दिव्यमान शरीर भएको चाहिँ ब्राह्मण आइपुग्नु भयो। त्यो ब्राह्मणले त्यसको बन्धन फुर्काइदिनु भयो। बन्धन फुकाइदिइसकेपछि उसले हेर्दा हेर्दै त्यो ब्राह्मणमा गणेशको चाहिँ भावना देख्यो, गणेश देख्यो। गणेश देखेपछि उसले भन्छ, बल्लभवाच त्वमेव मातासि पितासि बन्धुं त्वमेव कर्तासि चराचरस्य। तपाईँ नै माता हुनुहुन्छ, तपाईँ नै पिता हुनुहुन्छ, तपाईँ नै चराचर जगतको कर्ता हुनुहुन्छ, तपाईँ नै चाहिँ दुःख गरिदिने, सुख दिने, जुन त्यो योनो बियनो विचुप्यादि तपाईँ योनि अरू विभिन्न योनिमा पुर्याउने पनि तपाईँ नै हुनुहुन्छ। त्वमेव दिक्चर मरोदिम गिरि चन्द्रात्मवायुरूपम। तपाईँ नै अनल आकाश हुनुहुन्छ, तपाईँ नै पर्वत हुनुहुन्छ, तपाईँ नै काल हुनुहुन्छ, तपाईँ नै वायु हुनुहुन्छ। त्यसकारण हे भगवान तपाईँ नै यस्तो हुनुहुन्छ भनेर उसले चाहिँ प्रार्थना गर्यो। जब त्यसपछि प्रार्थना गरेपछि मुनिरोवाच इति स्तुतिं समाकर्यं सुप्रसन्नो गजानन आलिङ्गनं निज भक्तं तमुवाच धनश्चिन। अनि त्यो भएपछि त्यो जुन बल्लाल छ, बल्लाललाई भगवान गणेशले अङ्कमाल गर्नुभयो। अङ्कमाल गर्नासाथ त्यो उसको शरीरमा भएका जुन त्यो डोरीद्वारा कसिएर रगतहरू बगेका थिए, ती रोगहरू भएका पनि सम्पूर्ण चाहिँ शान्त र सौम्य शरीर भयो। अनि त्यसपछि गणेश भन्नुहुन्छ, गजानन उवाच प्रसादो यज भग्नेयं नरकेन सपतिशति तम सापो तथैव सम्भविष्यन्ति ममाज्ञा। हेर, तिमीलाई जुन तारणा दिनेछ नि, जसले भगवानका भक्तहरूलाई तारणा दिन्छन् त्यो अवश्य पनि नरकमा जानेछ। अनि तिमीले जुन अघि श्राप दिएका थियौ तिम्रो पिताजीलाई, तब शापो तथैवं भविष्यति ममाज्ञा, तिमीले दिएको जुन श्राप चाहिँ मेरो आज्ञा अनुसार तथास्तु होस् भनेर श्राप दिनुभयो। त्यति श्राप दिइसकेपछि के हो त, यतापट्टि कल्याण चाहिँ के हो, अन्धो बधिरम कुजुब्जो मुको सुसार संयुक्तम अन्धो पनि भयो। घर पुगेपछि त्यो जुन कल्याण छ अन्धो भयो, बोल्न नसक्ने भयो, अनि हात खुट्टा नचल्ने भयो। त्यति भइसकेपछि अब उतापट्टि त्यो भयो। अनि त्यहाँपछि गणेशले भन्नुहुन्छ, हेर तम पूर्व मन्न भविष्यन्त नै शुभाम, हेर तिमीले यो स्थानमा बसेर जुन भगवान गणेशको प्रार्थना गर्यौ र जुन मूर्ति तिमीले स्थापना गरेर तिमीले पूजाआजा गर्यौ त्यो मूर्तिलाई आजदेखि बल्लाल गणेश भनेर बल्लाल विनायक इति नगरेषु प्रतिष्ठति। हेर म यही चाहिँ मूर्तिमा प्रवेश गर्छु र यसलाई आजदेखि बल्लाल विनायक भनेर नगरमा प्रसिद्ध हुन्छ। अनि त्यसपछि मयि चित्तम थिरम येयम भक्तिरव्यचारिण यात्रा मम करिष्यन्ति नगरे पल्ली संज्ञके। हेर तिमीलाई सधैँ मेरो भक्तिभाव भइरहोस् र तिमीले यही ठाउँमा चाहिँ बसेर मेरो पूजा गर्नु, विशेष गरेर भाद्र शुक्ल चतुर्थ्यामी ते काम काम तदाम्यम, विशेष गरिकन भाद्र शुक्ल चतुर्थीको दिनमा तिमीले मेरो पूजा गर्नु भनेर गणेशजी अन्तर्ध्यान हुनुभयो। बल्लाल पनि त्यही बसेर के गर्न थाल्यो त भने पूजा आजा गर्न थाले। पूजा गरेपछि तिनै भगवानको भक्ति गर्न थाल्यो। भृगुले चाहिँ भन्नुहुन्छ, इति दत्ताम्बरम देवम त्रातनं ततो विनायकं बल्लभो ब्राह्मणै सह। अनि त्यहाँ चाहिँ ती भक्ति बल्लालले बल्लालको चाहिँ जो त्यहाँ बसेर ब्राह्मण अनुसार पूजा ब्राह्मणद्वारा राखेर पूजा गर्न थाले। हेर मैले तिमीलाई जुन यो बल्लाल विनायकको कथा सुनाएँ, अब जसले यो बल्लाल विनायकको कथा श्रवण गर्दछ भने त्यो सबै पापबाट मुक्त भएर आफ्नो कामना प्राप्त गर्दछ। अब तिमीलाई के सुन्नको इच्छा छ भनिकन विश्वामित्रले भीमलाई, उता भृगुले सोमकान्तलाई, उता ब्रह्माजीले व्यासजीलाई, उता चाहिँ सुतजीले शौनकादि ऋषिहरूलाई प्रश्न गर्दै हुनुहुन्छ भन्ने आदि गरिएको जुन यो गणेश पुराण अन्तर्गतको उपासना खण्डमा को 22औं अध्यायसम्म कथा यहाँ यथामति विस्तार गरियो। हरि शरणम।